7 दिन आयु लिएर आउँछ मारे, त्यो पनि त प्राणी हो नि।
हो।
पशु संरक्षण भनेपछि कुकुर, बिरालो, बाँदर मात्रै होइन, अनगिन्ती प्राणी छन्। प्राण भएका सबैले जिउन पाउनु पर्यो। म त भन्छु कोरोना भाइरस सुई किन लगाइस्? कोरोना पनि जीवन छ, भाइरसको सुई किन लगाइस् भने।
Depression, depression.
होटेलको कोठा दिएर हुँदैन, होइन?
होटेलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
हेलो गाइजहरू, welcome to the other reaction भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियो पनि एकदम बबालेर आइसकेको छु गाइजहरू। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Let's go.
पनि एमाले हुनुहुन्थ्यो, मेरो बुवा पनि सूर्यमा भोट हाल्दा हाल्दै बित्नुभयो।
बित्नुभयो।
नेपाल सरकारले काठमाडौँ जस्तो ठाउँमा त सबैलाई 4 आना जग्गा दिन नसक्ला नि त। काठमाडौँभन्दा बाहिर व्यवस्थापन गर्नु भने तपाईँहरू जाने कि नजाने?
किन हामी जाने? जाँदै ठाउँमा बस्दै ठाउँमा।
जाँदैन।
साँचो भनेपछि झाटिन्छन्।
डिप्रेसन।
बाँदरलाई मार्न पाउनुपर्छ भन्ने उहाँले भएको छ, त्यो एकदमै आपत्तिजनक हो र यो
लामखुट्टेले 7 दिन आयु लिएर आउँछ मारे, त्यो पनि त प्राणी हो नि।
हो।
किन दिएन त त्यो बालेन कुकुरलाई गर्नुपर्ने यो प्रश्न। बरु त हामीलाई त केपी बालै ठिक थियो।
केपी बिहाको फ्यान।
के त दिनुभएको थियो? यो बालेन कुकुरले त अहिले भत्ता पनि काट्न लागेको थियो।
दिदी।
हामीलाई पहिलाकै नेता ठिक हुँदो रहेछ, किनकि आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको।
बुढाहरू नि मन पर्न थालेछ कि क्या हो?
हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवको नेतृत्वको पार्टीबाट चाहिँ आएको हो।
विप्लव पार्टीले हो त यो सुकुम्बासीलाई उचालेको?
हामीले उचालेको छैन, हामीलाई उहाँहरूले चाहिँ आह्वान गर्नुभयो, त्यो भएर हामी एकबद्धता जनाउन आएको हो।
तपाईँहरू कुन पार्टीबाट आउनु अलिकति भन्नु।
समाजवादी कम्युनिस्ट पार्टी नेपाल हो।
सुकुम्बासीलाई भोट ब्याङ्क गर्नुभयो, यो सरकार गर्छौँ भन्यो, यहाँ कसरी गलत भयो?
जोकर।
सुकुम्बासीको पक्षमा तपाईँहरू आउनु भएको छ, कहिलेसम्म यसै गरी आउनुहोस् भन्नुहोस् त? कि त आज हाजिर लाउन मात्रै आउनु?
कि त आज हाजिर लाउन मात्रै आउनु?
रहर लागेको छैन, होइन? हामीले आफैले हामी आफ्नो चुकीको मार्फत आफैले गरिरहनु भएको थियो। अहिले
ल पर्न थाल्यो क्या हो?
सरकारी जग्गामा बस्नु भएको थियो नि त उहाँहरू, खोला किनारमा।
पशु संरक्षण भनेपछि कुकुर, बिरालो, बाँदर मात्रै होइन, अनगिन्ती प्राणी छन्। प्राण भएका सबैले जिउन पाउनु पर्यो। म त भन्छु कोरोना भाइरस सुई किन लगाइस्? कोरोना पनि जीवन छ, भाइरसको सुई किन लगाइस् भने।
डिप्रेसन, डिप्रेसन, डिप्रेसन भइसकेको मान्छेहरू यस्तै हुन्छ।
पारेर यिनी माछा खानेहरूको घाँटीमा पनि माछा अड्क्यो कि
यो मुला पत्रकार पनि हो रहेछ मुला, होइन? जोतमाला पत्रकार गर्छ, अलिकति गर्न राम्रो गर्नु नि यार।
तपाईँ सुकुम्बासी हो कि होइन? वास्तविक भन्नु, तपाईँ सुकुम्बासी हो कि होइन?
गरिब जनताले भोट नदिएको भए यो प्रधानमन्त्री हुनुहुन्थ्यो? खै स्वास्थ्य फ्री, खै शिक्षा फ्री, खै रोजगार,
खै रोजगार।
खत्म हो गया।
खत्तम हो।
झापा 5 चाहिँ कसले जितेको थियो?
तपाईँले झापा हाल्नु भएको थियो बालेन शाहलाई।
म त्यही एरियाको म त्यही एरियाको मान्छे हो।
हाल्नु भएको थियो तपाईँलाई।
म त्यही एरियाको मान्छे हो।
अनि अहिले चाहिँ लाज मान्नुपर्ने तपाईँले चस्मा लाएर, बालेनको जस्तै चस्मा लाएर।
उहाँले नै दिनुभएको गिफ्ट मलाई।
मलाई दिनु।
गएको होइन त फेरि।
हो, त्यही भएर हामी गरिबलाई यिनीहरूले केही गर्दैन। तपाईँ चाहिँ नि दिनभरि आएर माइतीघर मण्डलामा बस्ने, काम सिन्को नभाँच्ने, गरिब भए भनेर भन्ने कुरा पनि
अनि हामीले गरिब काम गर्नु पर्दैन, काम गर्नु पर्दैन।
पर्दैन होइन? हो, यो कुरो त एकदम सही हो। नेपालीहरू सबजना सब खाने मात्रै छन्, काम साम छैन, काज छैन, खानेलाई लत छैन भन्थ्यो अर्कैले, त्यस्तै भन्नु पर्ला।
पक्षमा तपाईँहरू आउनुभयो यहाँ, होइन?
कम्युनिस्ट पार्टी भनेकै नै सर्वहारा वर्गको, अन्यायमा पर्नेको, श्रमजीवी वर्गको हो नि।
के हो हो?
सुकुम्बासीले सरकारले एकमुष्ट 25,000 दिने निर्णय गरेको छ।
म बालेनजीको राम्रो उनका बाउले बनाएको घर छ, बालेनजीको घर भत्काउन चाहिँ म पनि लगाउँछु होइन, भत्काउन लगाउँछु। 25,000 होइन, बालेनजीलाई 25 लाख पनि होइन, 1 करोड बालेनको घर जलाएर भत्काएर गरिबहरूबाटै चन्दा उठाएर 1 करोड दिन्छौँ, हुन्छ?
1 करोड।
सरकारले
यो गफै त हो नि साइला भैँसीले रुख चढेको।
कुनै दिनमा खाना राम्रो दिएको बेलामा अन्तर्वार्ता लिन जाँदा राम्रो भनिहाल्छ।
तपाईँ कुन होल्डिङ सेन्टरमा बस्नु भएको छ?
म होल्डिङ सेन्टर।
होल्डिङ सेन्टरमा तपाईँ बस्नु भएको छैन भने होल्डिङ सेन्टरमा
तपाईँ मलाई होल्डिङ सेन्टरमा बसेको छैन भने थाहा पाएर त अन्तर्वार्ता लिन आउनु भएको छ। म ठाउँ तपाईँहरूलाई भन्दिनँ, तपाईँहरू डोजर लिएर जानुहोस्।
तपाईँहरू डोजर लिएर जानुहुन्छ अरे, बिजोग छ।
होल्डिङ सेन्टरमा हुनुहुन्छ? हजुर, कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ अहिले?
अहिले होल्डिङ हामी त बाहिर छौँ।
आपका आवाज किधर देखेला लगता है मेरे को। होटलको कोठा दिएर हुँदैन होइन?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
रुक जा, रुक जा।
60% भेडा छन्, 40% आफ्नो यस दिमागले काम गर्छन्, 60% चाहिँ अरूको दिमागले जे भनौँ त्यही भ्यावे गर्छ।
त्यही त, दिमागले काम नगर्ने भित्र पर्नुहुन्छ कि तपाईँ काम गर्ने भित्र पर्नुहुन्छ?
बालेन सरले होइन, तपाईँको फेसबुक स्ट्याटस राख्दाखेरि 11 बजे त्यो पोस्ट राख्दा पनि तपाईँको 3-4 लाख लाइक आउँछ है। कति मान्छे बेरोजगार रहेछन् र कति मान्छेले कमेन्ट।
सर, तपाईँलाई मैले अर्को एउटा प्रसङ्ग जोडेँ। क्रिस्टियानो रोनाल्डोले एउटा फोटो हाल्दै गर्दा उसको फोटोमा चाहिँ 50 मिलियन भन्दा बढी लाइक आउँछ, तर तपाईँकोमा आउँदैन, किन? बोल्न लाज लाग्दैन? बोल्न लाज लाग्दैन। मलाई लागिरहेछ कि तपाईँ आफै बेरोजगार भएर यहाँ आइरहनु भएको छ। आज हामीले चाहिँ के भेट्यौँ भने 90%हरू चाहिँ कोही पनि होल्डिङ सेन्टर तपाईँहरू जस्तै एकबद्धता जन्माउन आएका भनेर राजनीतिक दलबाट आएर भाषण गरेको सुन्यौँ क्या।
होल्डिङ सेन्टरबाट त आउन दिएको छ र पहिला
कोही पनि सुकुम्बासी आउनु भएको छैन, तपाईँहरू चाहिँ किन सडकमा आउनु भएको? सुकुम्बासीको नाम किन बेचा तपाईँहरूले?
हो, सही कुरो एकदम।
सुशासनको परिभाषा के हो? सुशासनले के भन्छ? जसको लागि डिसिजन गरिरहेको हो
35 वर्षमा बिग्रेको सुशासन 35 दिनमा बन्दैन के?
हो, एकदम सही, एकदम सही। अहिले आएर मलाई पत्रकार पनि एकदम ठिक लाग्न थालिसक्यो होइन, एकदम बबाल लाग्यो है।
के जरुरी थियो? त्यस्तो के बित्या थियो?
बर्खा आउँदै थियो, पोहोरको साल बाढीले धेरैलाई बगायो, यसपालि नबगाओस्।
हो।
काठमाडौँमै चाहिन्छ त।
अनि कहाँ जाने त म?
खोलामा बस्दा चाहिँ तपाईँहरूलाई न्याय भएको थियो?
खोलामा कहाँ बसेँ? तपाईँले कहाँ देख्नुभयो खोलामा बस्ने? खोलाभन्दा माथि खोला उकासको जग्गामा बसेको, यसरी बुझ्नुहोस्।
यसरी बुझ्नु।
हामी बस्ने।
हामी माछा हो र खोलामा बस्ने। बुढा एकदम कडाएर छन्, एकदम खतरा।
सुकुम्बासीको नेता, तर सुकुम्बासी चाहिँ होइन।
कि हाम्रो यही कार्यकालमा सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ भन्नुभयो, तर तपाईँहरूले उचालेर आज सडकमा ल्याउनु भयो क्या?
यही कार्यकाल भनेको 5 वर्ष हो, 5 वर्षसम्म होल्डिङ सेन्टरमा राख्ने हो।
अनि सर, तपाईँहरूले 35 वर्षसम्म भोट ब्याङ्क बनाएर
तपाईँहरूले सोध्नुहोस्, शासन सत्ताको विधि यही हो।
अनि यतिका वर्षसम्म तपाईँहरूले चाहिँ किन व्यवस्थापन नगरी खोलाका किनारमा लगेर जनतालाई फाल्नु भयो?
हो।
दुबईबाट आएर बालेनलाई भोट हालेको मान्छे घन्टीलाई ड्याङ ड्याङ भोट हालेको, खोइ त मैले के पायो?
घन्टीमै भोट हाल्ने?
के घन्टीमा भोट हाल्ने के पाउनुपर्छ? नमस्ते ढोक दिया।
काठमाडौँमै चाहियो जमिन चाहिँ।
काठमाडौँ चाहियो भने होइन, हामीलाई यो थानकोटदेखि वरिपरि जहाँ दिए पनि दियोस्।
Are you comedy me?
कुखुरा चाहिँ मार्दिने, कुखुराको पनि त लोग्ने छ भाले, अन्डा पार्नु पर्यो, त्यो अन्डाले नयाँ जीवन हेर्नु, अन्डा किन खाइ? कमसेकम कुखुरा त त्यो अलिकति संसार त जितै।
डिप्रेसन।
कमिला चाहिँ किन लाग्यो फेरि तल? हो, यो मर्नु हुँदैन है, सरी।
डिप्रेसन।
कुट्नुपर्ने कुट्न चाहिँ होइन, अधिकार दिने होइन, लिने हो, तानेर लिने हो। मानलाई मान, सानलाई सान, नभए हानका हान भन्छ।
हो, एकदम सही कुरो, एकदम आवाज।
संसार भत्काउने, संसार पछार्ने हो।
संसार पछार्ने हो।
हर्क साम्पाङले त बाँदरलाई त पुरै फलफुल रोप्थ्यो भने त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो गरे राम्रो हो।
फुल पाकुन्जेली बाँदर।
लाल पूर्जा भोट सबै जनता, मैले त दिउँ भोट नदिउँ भने।
वाह दिदी, वाह दिदी, दिदीको दिमाग बबाल छ। राइट, पत्रकार हो कि ऱ्यापर हो?
ल हुन् हाम्रा साथीहरू भट्टलाई नि पक्रिए, सुमार्गीको नि पासपोर्ट रोक्का भयो रे। अब हाम्रै त पालो होला नि, अब के गर्ने? आज मिलौँ अहिले मिलन।